नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेसँगै यसले पार्ने प्रभावका विषयमा बहस छेडिएको छ। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स एफएटिएफले नेपाललाई ग्रे सूचीमा राखेको हो। ग्रे लिस्टमा पर्नु भनेको आतंकवाद, कालोबजारी, सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने बलियो राज्य संयन्त्र नहुनु हो। नेपाल ग्रे लिस्टमा परेसँगै वैदेशिक ऋण, अनुदान र लगानी तथा व्यापार प्रभावित हुनुका साथै अन्तर्राष्ट्रिय जगतमा नेपालको वित्तीय साख जोखिममा परेको छ। सरकारले आगामी 2 वर्षभित्र प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमा नै रहनेछ। यसअघि सन् 2008देखि 2014सम्म नेपाल ग्रे सूचीमा थियो। नेपाल ग्रे सूचीमा परेको यो दोस्रो पटक हो। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा प्रणालीमा थप सुधार गर्नुपर्ने देखिएपछि एफएटिए को ग्रे सूचीमा परेको हो। एफएटिएफ ग्लोबल नेटवर्कका 200 सदस्य र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, संयुक्त राष्ट्र सङ्घ, विश्व बैंक, इन्टरपोल र Egmont Group of Financial Intelligence Units लगायत पर्यवेक्षक संस्थाका प्रतिनिधि सम्मिलित पेरिसमा भएको 3 दिने प्लेनरी बैठकले नेपाललाई ग्रे सूचीमा राख्ने निर्णय गरेको हो। विज्ञहरूका अनुसार ग्रे सूचीमा परेपछि यसको प्रत्यक्ष असर व्यापार, लगानी र अन्तर्राष्ट्रिय सम्बन्धमा पर्नेछ। नेपाललाई उच्च जोखिमयुक्त देशका रूपमा हेरिने भएकाले विदेशी लगानीमा कमी आउन सक्नेछ। यसले वैदेशिक सहायता र व्यापारमा असर पर्ने हुँदा वित्तीय कारोबारमा थप निगरानी र कडाई गरिनेछ। विज्ञहरूका अनुसार नेपाललाई आर्थिक सुधार गर्न नसक्ने र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्त पोषण रोक्न असक्षम देशका रूपमा हेरिँदा धमिलो आर्थिक छवि बनेको छ, जसले अन्तर्राष्ट्रिय रूपमा नै नेपालको साख खस्किने देखिएको छ।
अब ब्ल्याक लिस्टमा गयो भने त हामी चाहिँ पुरै हाम्रो पासपोर्ट है, हाम्रो इकोनोमी, हाम्रा चाहिँ विदेशीले हेर्ने हामीप्रतिको दृष्टिकोण होइन, अनि जस्तो एलसी नै बन्द हुनसक्छ होइन, व्यापारै ठप्प हुनसक्छ र ग्रान्टहरू, एडहरू सबै चाहिँ नआउन सक्छन्। यसले गर्दा मुलुक चाहिँ पुरै चाहिँ एक किसिमको ठुलो आर्थिक सङ्कटमा पर्छ। भनौँ न, यसको असर त धेरैतिर पर्छ, इकोनोमिक ग्रोथमा पर्ने भयो होइन। हामी चाहिँ विश्वबाटै आइसोलेटेड हिसाबमा चाहिँ यो चाहिँ कालो धन भएको मुलुक या चाहिँ होइन, यस्तो खालको म्यासेज चाहिँ जान्छ।
अब नेपालले सुधारका लागि पाएको 2 वर्षको समय सीमामा आवश्यक सुधार गर्न सकेन भने कालो सूचीमै पर्ने जोखिम हुन्छ। ग्रे सूचीमा पर्ने देश एफएटिएफको बढ्दो निगरानीमा परेको मानिन्छ। अर्थात् देशले सम्पत्ति शुद्धिकरण, आतंकवाद र सम्बन्धित विषयलाई नियन्त्रण गर्न र प्रणालीगत सुधार ल्याउन एफएटिएफसँग सहकार्य गर्नुपर्ने हुन्छ। एफएटिएफका अनुसार कालो सूचीबाट जोगिन नेपालले सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा लगानी सम्बन्धी जोखिमबारे बुझाइमा वाणिज्य बैंकहरूको जोखिममा आधारित सुपरिवेक्षण सुधार, सहकारी संस्थाहरू, क्यासिनो, सुनचाँदी तथा बहुमूल्य धातुको कारोबार र घर जग्गा क्षेत्रको सुपरिवेक्षण, हुन्डी कारोबारीहरूको पहिचान र सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने निकायको क्षमता र संयोजन विस्तार र अभियोजन जोखिमका आधारमा अपराधको पहिचान र आतंकवादमा हुने लगानीको नियन्त्रणमा भएको प्राविधिक कमजोरीलाई सुधार गर्नुपर्ने हुन्छ। नेपाल ग्रे सूचीमा परेको भनेको अब एफएटिएफले दिएको सुधारका कार्ययोजना नेपालले पालना गर्नुपर्छ भन्ने अर्थ लाग्छ। यसका लागि उसले प्रस्ताव गरेका कार्ययोजनाको म्याद सन् 2027 जनवरीसम्म छ। गत वर्ष नेपालले हतारमा विभिन्न ऐन संशोधन गरेको थियो, यसलाई पुनर्विचार गर्नुपर्नेछ। त्यस्तै नियामक र अनुसन्धानात्मक निकायहरूले सक्रियता देखाउनुपर्ने र नतिजा निकाल्नुपर्ने देखिन्छ।
सबैजना चाहिँ लागेर अब अर्थ मन्त्रालय, नेपाल सरकार, राष्ट्र ब्याङ्क, सरकारी निकायहरू, प्राइभेट सेक्टरहरू, रेगुलेटरी बडिजहरू सबै लागेर यसलाई चाहिँ 2 वर्षभित्रमा ग्रे लिस्टबाट चाहिँ माथि निकाल्नुपर्छ। पहिला पनि निक्लेकै हो, त्यसले गर्दाखेरि एकदमै आत्तिनुपर्ने, ब्ल्याक लिस्टै हुन्छ भन्ने त छैन।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल निर्धारित समय अगावै नै ग्रे सूचीबाट बाहिर निस्कने दावी गरेका छन्। एफएटिएफले नेपाललाई ग्रे सूचीमा राखेपछि प्रतिक्रिया दिँदै उनले विगतमा निर्धारित समयमा निर्धारित काम सम्पन्न गर्न नसक्दा यो परिस्थिति निर्माण भएको बताए। नेपाल विकसित राष्ट्रमा स्तर उन्नति हुने चरणमा रहेको बेलामा ग्रे सूचीमा पर्दा थप चुनौती थपिएको, यसकारण वैदेशिक सहायतामा कटौती हुने जोखिम बढेको हो। अहिलेसम्म उत्तर कोरिया, म्यानमार र इरान कालो सूचीमा छन्। कालो सूचीमा पर्यो भने नेपालको अर्थतन्त्रले धान्न नसक्ने अवस्था आउने अर्थविदहरूको तर्क छ। यसले वैदेशिक सहायता र व्यापारमा समेत असर पर्ने हुँदा वित्तीय कारोबारमा थप निगरानी र कडाई हुनेछ। त्यसैले अब नेपाल कालो सूचीमा पर्ने जोखिमलाई ध्यानमा राख्दै ग्रे लिस्टबाट चाँडैभन्दा चाँडो बाहिर निस्कने गरी सरकारका साथै सरकारवाला निकाय गम्भीर बन्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।